दर्शकवृन्द, यो हो चैत शुक्ल पूर्णिमा अर्थात् बाईसधारा मेलाको दृश्य।
टाउको थाप्दै उसमा जस्तै आएर मूर्ति नापमा जस्तै।
त्यहीँ नुहाउन आउने हो?
धर्म कर्म।
के हो त्यो?
3 वर्ष भयो।
कहाँ हो घर?
कलङ्की हो।
कलङ्की घरै हो?
घर त उता रौतहट।
रौतहट? मेरो पनि चितवन हो। यहाँ पढ्ने हो?
अँ, यहाँ चाहिँ पढ्ने।
कुन ब्याचलर?
कस्तो राम्रो रहेछ है। मैले पछि बनाएलाई थिएन।
अलिअलि फटाफट आइदिनुहोस् त, यसो अलिकति फटाफट गरिदिनुहोस् त। एकचोटि जल सकेर आइहाल्नुहोस् फटाफट। अलि बिचमा खाली भयो धेरै, त्यो दिदीको बिचमा अलिक खाली भयो, त्यहाँतिर दुई तिनवटा धारा खाली भएको छ, फटाफट गरिदिनुहोस्। वरिपरि नबस्नुहोस्, सबैजना अलिक फटाफट हिँडिदिनुहोस् बाटोतिर सानोमा। यहाँ वरिपरि कसैको नबस्नुहोस्, फटाफट आइदिनुहोस्।
हरोला फेरि लैजान छिटो।
अलिअलि फटाफट गरिदिनुहोस् त, धेरै खाली भयो धारामा, अलिक फटाफट जल चढाउँदै हिँड्नुहोस्, धेरै बेर नलगाइदिनुहोस्, पछाडि धेरै लामो लाइन छ, त्यही भएर अलिक फटाफट गरिदिनुहोस्।
हिँडिहाल्नुहोस् त। ढिला भयो अलिअलि, फटाफट अलि फटाफट गरिदिनुहोस् त, अलि फटाफट जल छर्दै हिँड्नुहोस् त सबैजना। यसो जल छर्किनुहोस् हिँडिहाल्नुहोस्, जल छर्किनुहोस् हिँडिहाल्नुहोस्। अनि यतातिर नबस्दिनुहोस् त सबैजना, माथि गइदिनुहोस् सबैजना प्लिज। यता वरिपरि नबस्दिनुहोस्, यो वरिपरि नबस्दिनुहोस्। ल अलिक फटाफट गरिदिनुहोस् त। आफै एउटा लाइन बनाउनुहोस् है, हतार नगर्नुहोस्, नधकेल्नुहोस्। बच्चाहरू पनि छ कतिजना, ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, त्यही भएर चाहिँ नधकेल्नुहोस्, बिस्तारै आउनुहोस्। तपाईँहरू दर्शन गर्नलाई चाहिँ सजिलो भएर जान्छ। अनि आफै लाइन बनाउनुहोस् है, यता जानेहरूले चाहिँ सिङ्गल लाइन बनाउनुहोस्। हिँड्नुहोस् त, हिँड्नुहोस् त, फटाफट फटाफट फटाफट, अलि फटाफट हिँड्नुहोस् त, अलि फटाफट हिँड्नुहोस् त, अलि फटाफट जल छर्नुहोस् हिँड्नुहोस्। त्यो बिचमा खाली भयो, अलिक चाँडै गर्नुहोस् त यतातिर दाइहरू, एकचोटि छर्किनुहोस् न, 22वटा धारामा 22वटा छर्किनुहोस्, झिस्किनुहोस्। एउटा धारामा 4-5 चोटि नगर्नुहोस् न प्लिज, अलिक चाँडै गरिदिनुहोस्। त्यहाँ बिचमा ग्याप भयो दिदी, अलिक फटाफट गरिदिनुहोस्। अझ अलिक चाँडै आइदिनुहोस् त, पछाडि धेरै लामो लाइन छ, त्यही भएर अलिक फटाफट गरिदिनुहोस्। अलि चाँडै निस्किनुहोस् त, माथि फटाफट गरिदिनुहोस्।
ए बाबु यताको यता यहाँबाट हान्नु बनाएको छ कि?
तपाईँहरू केही बोल्नुहुन्छ भनेर भन्दै बाइसधाराको त्यो बारेमा किन नुहाउन आउनु के भनेर मलाई त थाहा छैन किन।
उता लाइन बस्नुपर्ने
चिया खानु पर्यो।